एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। नमस्कार, गाउँ, सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म प्रतिमा। जाजरकोट सदरमुकामबाट सालमा 5 खारा गरेको ना 2 ख 2279 नम्बरको यात्रुवाहक बस दुर्घटनाग्रस्त भएको छ। बेरीमालिका नगरपालिका 4 पासागाडमा बस दुर्घटनाग्रस्त भएको हो। 14 जना यात्रुको मृत्यु भएको छ भने 13 जना घाइते भएको प्रहरीले जानकारी दिएको छ। घाइतेलाई अस्पतालमा ल्याइएको छ। 43 जना यात्रु सदरमुकामबाट लिएको चलानी पुर्जीमा उल्लेख छ। बस 400 मिटरभन्दा अग्लो भिरबाट खसेर पासागाड खोलामा खसेको प्रहरीले जनाएको छ। तीव्र गतिका कारण दुर्घटना भएको अनुमान लगाइएको छ। घटनास्थलमा उद्धार कार्य जारी छ। नेपाल भारत सीमा क्षेत्र आनन्द बजारका एक नेपालीको भारतीय सीमा सुरक्षा बल एसएसबीको गोली लागि मृत्यु भएको छ। मृत्यु हुनेमा आनन्द बजारका 35 वर्षीय गोविन्द गौतम रहेका छन्। कञ्चनपुरको सीमा क्षेत्र पुनर्वास नगरपालिका स्थित आनन्द बजारमा भारतीय क्षेत्रमा हस्तक्षेपको प्रतिरोधमा उत्रिएका नेपालीमाथि भारतीय सीमा सुरक्षा बल एसएसबीले गोली चलाएको हो। गोली लागेर स्थानीय गोविन्द गौतमको उपचारको क्रममा मृत्यु भएको छ। कम्मरमा गोली लागेर गम्भीर घाइते भएका उनलाई धनगढी स्थित सीपी अस्पतालमा पुर्याइएको थियो, तर चिकित्सकले उनलाई मृत घोषणा गरेका छन्। सशस्त्र प्रहरीले सुरक्षा दिन नसकेपछि स्थानीयहरू सशस्त्र प्रहरी हतियार खोसेको जनाएको छ। आनन्द बजारबाट धनगढी 20 किलोमिटरको दूरीमा पर्छ। आनन्द बजार स्थित नेपाली भूमिमा नेपालीहरूले कलभर्ट निर्माण गर्न लाग्दा गुगल म्यापले भारतको भूमि देखाएको भन्दै एसएसबीले काम रोक्न धम्की दिएपछि विवाद सुरु भएको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी मनोहर खनालले एबीसी न्युजलाई जानकारी दिनुभएको छ। भारतीय सीमा सुरक्षा बल एसएसबीका जवानहरू पारीबाट हवाई फायर गरेको प्रजिय खनालले बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुनः मन्त्री परिषद विस्तारको तयारी गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापालाई उप प्रधानमन्त्री सहित स्थानीय विकास मन्त्रीको जिम्मेवारी दिँदै प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषद विस्तार गर्नुभएको हो। थापासँगै राप्रपाबाट दिलनाथ गिरी पर्यटन मन्त्रीको रूपमा सरकारमा सहभागी हुनुभएको छ। त्यसैगरी परशुराम तामाङलाई पर्यटन राज्य मन्त्री नियुक्त गरिएको छ। यस्तै जीवन बहादुर शाही खानेपानी तथा सरसफाई मन्त्री, प्रेम बहादुर सीमा विज्ञान तथा प्रविधि मन्त्रीमा हेरफेर गरिएका छन्। नवनियुक्त मन्त्रीलाई आजै पद तथा गोपनीयताको शपथ गराइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्थानीय निकायको निर्वाचन कुनै हालतमा पर नसर्ने स्पष्ट पार्नु भएको छ। बिहिबार सिंहदरबारमा राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन बुझ्दै प्रधानमन्त्री प्रचण्डले तोकिएको समयमा नै स्थानीय निकायको निर्वाचन हुने भन्दै यसमा आशंका नगर्न समेत आग्रह गर्नुभयो। लोकतन्त्र संस्थागत गर्न निर्वाचनको कुनै विकल्प नभएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। उहाँले घोषणामा लोकतन्त्रलाई स्वीकार्ने तर लोकतान्त्रिक संस्कृतिको निर्माण र अवलम्बन गर्ने कुरामा समस्या देखिएको भन्दै लोकतन्त्रका लागि निर्वाचन र राजनैतिक प्रतिस्पर्धालाई सहजतापूर्वक आत्मसात गर्न जरुरी रहेको बताउनुभयो। नयाँ संविधानले स्थानीय तहमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका सहित महत्वपूर्ण अधिकार दिएको भन्दै उहाँले ती अधिकारको कार्यान्वयनका लागि निर्वाचनको कुनै विकल्प नरहेको उल्लेख गर्नुभयो। स्थानीय तहको निर्वाचनले मात्र सिंहदरबारमा केन्द्रित अधिकारलाई गाउँमा लैजाने वातावरण बन्ने उहाँको भनाइ छ।
यो स्थानीय तह बढी महत्त्वपूर्ण छ भन्ने हामीलाई अहिले सरकारलाई त्यो लागेको छ। मानिसहरूले कतिले केन्द्रीय चुनाव एकैचोटि गरौँ भन्ने जस्ता तर्कहरू पनि आउँछन्। यो संविधानको विशेषता स्थानीय निर्वाचन हुँदै केन्द्रसम्म पुग्नुपर्छ भन्ने नै हो र स्थानीय तहको अधिकार सुनिश्चित गरेपछि मात्रै जनताले गणतन्त्रले त हामीलाई हाम्रै घर आँगनमै लिएर आयो नि अधिकार भन्ने चाहिँ महसुस गर्ने चाहिँ बिन्दु पनि यो हुन गएको छ। त्यसमा हामी सबै यो विषयमा केन्द्रित हुन जरुरी छ। मैले यो प्रतिवेदन बुझ्दै गर्दा यो अवसरलाई सबै सचिवजीहरूलाई पनि यो विषयको गम्भीरतालाई ध्यान दिन र यहाँ कुनै इफ हुन सक्दैन, यहाँ कुनै बट हुन सक्दैन। निर्वाचन अपरिहार्य छ देशको लागि र त्यसलाई हामीले सम्पन्न गरी छाड्नु छ। म यो विशेष निर्देशनको रूपमा पनि यसलाई लिइदिन अनुरोध गर्दै।
प्रधानमन्त्री प्रचण्डले सूचनाको हक लोकतन्त्रको स्तम्भ भएको भन्दै सूचना र सूचनाको हक प्रभावकारी भयो भने मात्रै लोकतन्त्र बलियो हुने बताउनुभयो। कार्यक्रममा राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटा, आयुक्तहरू यशोदा देवी तिमसिना, किरण कुमार पोखरेलले सूचनाको हक सम्बन्धी प्रतिवेदनलाई व्यवस्थापिका संसदमा छलफल विषय बनाउन प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वैशाखमा चुनाव गराउन नसक्ने भए चैतमै सत्ता छाड्न सुझाव दिनुभएको छ। सरकारले चुनाव रोक्ने तारतम्य गर्न लागेको भन्दै चुनाव गराउन नसक्ने हो भने चैतमै सत्ता छाड्न प्रधानमन्त्रीलाई सुझाव दिनुभयो। सप्तरी घटनाको बारेमा जानकारी गराउन काठमाडौँमा गरिएको कार्यक्रममा अध्यक्ष ओलीले निर्वाचन आयोग मार्फत चुनाव हुन नसक्ने जानकारी सरकारले गराउन लागि परेको बताउँदै चुनाव गराउन नसक्ने हो भने सरकारमा बसिरहनुको औचित्य नहुने बताउनुभयो। अध्यक्ष ओलीले सत्ता पक्ष नै एमालेसँग लड्न आएको भन्दै चुनौती दिनुभयो।
अर्को हुन खोजेकोलाई पनि म भन्न चाहन्छु, हुन खोजेको कि लाम लगाउन सक्नुहुन्छ भने तपाईँको पनि काम छैन। तपाईँको फुत्त निस्किन्छ भनेर ढुकेर बसेको अवसर काहीँ थाहा छैन। एउटै ठाउँमा ज्यान कतिखेर थाहा लागै भइसक्यो भने सरुवा बलुवा नियुक्ति सुन्ने नभएर म के गर्नु? सरुवा बलुवा नियुक्ति आदि इत्यादि सबै उदाहरणको आधार होइन, लाज लागिसक्यो।
कार्यक्रममा नेकपा एमालेका अध्यक्ष ओलीले एमालेका शीर्ष नेताहरूको घोषणा गरेर हत्याको प्रयास भएको बताउनुभयो। सत्तापक्षको मिलीभगतमा सप्तरीमा यस्तो घटना भएको आरोप ओलीले लगाउनुभयो। उहाँले मधेसी मोर्चालाई जसले सरकारमा लगेको त्यसैले फिर्ता ल्याउन लागि परेको भन्दै आलोचना समेत गर्नुभयो।
समाधान फिर्ता फोन आउँछ, के नचाहिँदो नचाहिँदो समर्थन फिर्ता गर्छु भनेको, त्यसो भए 7 दिनको अल्टिमेटम दिन्छ। हिजो बिहान सत्ता घटकका दुईटा पक्षसँग बालुवाटारमा हाम्रो कुराकानी भयो। हामीले भन्यौँ समर्थन फिर्ता लिने उनीहरूको खुसीको कुरा हो, पाइन्छ फिर्ता लिन, दिन्छ फिर्ता लिन। जसले समर्थन फिर्ता गर्छ उनले भनेकै छैन, तिमीहरू देख्दै जान्दैन कि मन पनि गर्न पाउँछ। अनि 7 दिन परेछ। यो तमासा हो सत्ता पक्षको।
उहाँले मुलुकभरिको शान्ति सुरक्षा कायम गर्न सरकार असफल भएको आरोप पनि लगाउनुभयो। कार्यक्रममा एमालेका नेताहरूले मोर्चाकै कारण सप्तरीमा झडपको अवस्था सृजना भएको दावी गरेका थिए। राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य एवं प्रवक्ता मोहना अन्सारीले सप्तरीवासीले मानवाधिकारको अनुभूति नपाएको स्वीकार गर्नुभएको छ। सप्तरी घटनाको 3 दिनपछि स्थलगत अनुगमनमा बिहिबार राजविराज पुग्नुभएकी आयोगकी प्रवक्ता अन्सारीले सप्तरीमा सुरक्षाकर्मीले अनावश्यक बल प्रयोग गरेको आरोप लगाउनुभयो। उहाँले विगतमा आयोगले विभिन्न घटना सम्बन्धी सरकारलाई प्रतिवेदन बुझाए पनि कार्यान्वयन नगरेकाले अहिले सप्तरीमा दुर्घटना भएको दावी गर्नुभयो। उहाँले जिल्लामा भएको घटना सम्बन्धी सूक्ष्म अनुसन्धान गर्ने प्रतिबद्धता व्यक्त गर्दै आयोग घटनाप्रति गम्भीर भएको बताउनुभयो। आयोग कुनै पनि राजनीतिक दल वा सरकारको पक्ष पोषण नगरेको स्पष्ट गर्दै मानवाधिकार आयोग जहिले पनि निष्पक्षतामा ध्यान दिने गरेको जिकिर गर्नुभयो। यसैगरी आयोगकी प्रवक्ता अन्सारी सोमबार जिल्लाको मलेठ गाविसमा भएको घटना सम्बन्धी स्थलगत अनुगमन गर्ने क्रममा सोही गाविसका सञ्जन मेहताको घर पुग्नु भएको थियो। सोही स्थानमा उहाँको गाडीमा आक्रोशित मृतक सञ्जनका भाइले गाडी तोडफोड गरेको बताउनुभयो। उहाँले चढ्नुभएको बा 7 च 7479 नम्बरको गाडी तोडफोड गरिएको थियो। सो गाडीलाई आगजनीको प्रयास समेत गरिएको थियो।
अब पालो ट्विट अफ the day को। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौं र आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियाहरू समेटेका छौं। बिहिबारको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका विचार र प्रतिक्रियाहरूलाई समेटेका छौं। ट्विटर प्रयोगकर्ता नीलाम्बर आचार्य आत्मविश्वास बिना केहीको पनि नेतृत्व हुनै सक्दैन भन्दै ट्विट गर्छन्। नेताहरूको आत्मविश्वास वात्तै घटेको छ, अहंकार भने बढेको छ, तर आत्मविश्वास बिना त कुनैको पनि नेतृत्व हुन सक्दैन, झन देशको नेतृत्वको त के कुरा। सत्तासँग चुनाव नसाट्न नेतृत्वलाई अनुरोध गर्दै धनराज गुरुङ पोस्ट गर्छन्। प्रजातन्त्रमा सत्ता जाने आउने हुन्छ, चुनाव नभए प्रजातन्त्र नै जान्छ, जसलाई फर्काउन गाह्रो हुन्छ। सत्तासँग चुनाव नसाट्न नेतृत्वलाई अनुरोध गर्छु। अनन्त कोइराला भने राप्रपा अध्यक्ष कमल थापा र गच्छदारलाई व्यङ्ग्य गर्दै लेख्छन्, कमल थापा र गच्छदार नेपाली राजनीतिका आलु हुन्। यीसँग जुनसुकै दलसँग जुनसुकै समयमा मिल्न सक्ने अद्भुत क्षमता छ। लोकतन्त्रबारे घमराज लुइटेल आफ्नो विचार पोख्छन्। लोकतन्त्रमा अनुशासित जनता, जन उत्तरदायी शासन र प्रशासन अनिवार्य शर्त हो। अधिकार दायरा नाघेर लिने, कर्तव्य मतलबी नगर्ने छाडाभेडतन्त्र। प्रदीप पराजुली भने स्थानीय निकायको निर्वाचनका विरोधीहरूलाई इंगित गर्दै लेख्छन्, स्थानीय निकायको निर्वाचनका विरोधीहरू वर्षौं लगाएर तयार पारेको आयोगको प्रतिवेदन अपुरो रे, सरकारले गरेको फेरबदल दुवै असंवैधानिक रे, धत लठतन्त्र। आफ्नो गाउँ आफै बनाउन स्थानीय चुनावको पक्षमा एक आवाजमा बोलौं भन्दै मातृका पौडेल पोस्ट गर्छन्। अब प्रत्येक गाउँपालिकाको बजेट कम्तीमा 1 करोड हुनेछ, विकासको मूल फुटाउँ। आफ्नो गाउँ आफै बनाउन स्थानीय चुनावको पक्षमा एक आवाजमा बोलौं। चुनाव गर्न कंग्रेस, एमाले र माओवादीलाई एकै ठाउँमा आउन आग्रह गर्दै राजकुमार रेग्मी ट्वीट गर्छन्, आफू पर्दा पछाडि बसेर चुनाव रोक्न खेताला खटाउने भारतीय रणनीति प्रष्टै भो। चुनाव गर्न कंग्रेस, एमाले, माओवादी एक ठाउँ आऊ, नत्र पुरपुरो समाऊ। हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ, साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईँले गरेको उत्कृष्ट ट्वीटलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ। अब एकैछिन ब्रेकपछि हामीसँग हुनेछन्। विश्व मृगौला दिवस विभिन्न कार्यक्रमसहित मनाइयो। मृगौला प्रत्यारोपण अत्यन्त महँगो भएकाले आगामी वर्षभित्र देशभर निशुल्क बनाइने स्वास्थ्य मन्त्री थापाको भनाई। काठमाडौँ प्रहरीले 161 जना पुराना तथा नयाँ गुण्डाको सूची तयार पार्यो। सूचीमा रहेकाहरूमाथि कडा निगरानी सुरु गरिएको प्रहरीको भनाई। सरकारले बजेट दुरुपयोग गरेको भन्दै तत्काल रोक्न अर्थ समितिको निर्देशन। खर्चको विवरण पेश गर्न अर्थलाई निर्देशन। पोखरा रंगशालामा फुटबल मैदानसहित प्याराफिट निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन डीपीआरमा सम्झौता। 2 महिनाभित्र डीपीआर तयार पारिने। र ग्वाटेमालाको बालबालिका स्याहार गृहमा आगलागी हुँदा 19 जना किशोरीको मृत्यु। गृहमै रहेका व्यक्तिका कारण आगलागी भएको प्रहरीको अनुमान।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन United Cements.
धेरै चकलेट नखाऊ, दाँतलाई किरा लाग्नबाट बचाउनु पर्छ। सूर्यको प्रत्यक्ष किरण आँखाको लागि हानिकारक हुन्छ, बुझ्यौ?
बाबु, छाता लिएर जाऊ।
पुरा दिन सबैजना मौसम र स्वास्थ्यको सुरक्षाको बारेमा मात्र कुरा गर्नुहुन्छ, तर कसैले पनि हाम्रो घरलाई कसरी बचाउने चाहिँ भन्नुहुन्न।
ठिक कुरा गर्यो बाबु। Asian Paints Apex Ultima प्रोटेक्टले हाम्रो घरको सुरक्षा गर्नेछ।
Asian Paints Ultima Protect.
For a free booklet on Ultima Protect, SMS PRO to 36677.
नमस्कार। उज्यालो एउटा आशा हो, उज्यालो आफूको विश्वास हो, उज्यालो मार्गदर्शन हो। उज्यालोमा बस्न पाउनु हामी सबैको अधिकार हो।
नागरिक मिलिजुली बिजुली, सबैले बाले मिलिजुली, कहिल्यै जाँदैन बिजुली। नागरिक राष्ट्रिय दैनिकको वार्षिक ग्राहकहरूलाई दिँदैछौँ 5वटा एलइडी जिम स्मार्टली बिजुली जोगाउन।
उज्यालो नेपाल अभियानमा यहाँहरूको सहयोग र समर्थनको अपेक्षा गर्दछु। हामी मिलिजुली अगाडि बढ्यौँ भने लोड सेडिङ फेरि फर्केर आउने छैन।
नागरिकको वार्षिक ग्राहक बनौ, सहभागी बनौ।
विश्वस्तरीय टेक्नोलोजी अब नेपालमै पहिलो पटक अपनाएको छ सर्वोत्तम सिमेन्टले। डेनमार्कबाट आयातित नेपालकै एकमात्र युरोपियन VRM machine, जसले बाँड्छ सिमेन्टको हरेक कणमा 4500 प्लेन सम्मको सर्वोत्तम क्वालिटी, जसले दिन्छ सर्वोत्तम पकड शक्ति। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य।
Everywhere with you. Daikin.
ब्रेकपछि न्युजमा स्वागत छ। बाँकी प्रसंग। सप्तरीमा मधेसी जनताको ज्यान जाने गरी गोली चलाएको विरोधमा आदिवासी जनजाति महासंघ लगायतका संस्थाहरूले राजधानीमा धरना दिएका छन्। धरनालाई सम्बोधन गर्दै तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले जातीय पहिचान र समानताका लागि मधेसीले कैयौं पटक बलिदानीपूर्ण संघर्ष गर्दै आए पनि अहिलेसम्म पनि राज्य पक्षबाट सम्बोधन नभएको बताउनुभयो।
गोली चलाएर, पटक पटक गोली चलाएर तोडिसकेको छ। हामी माथि अलग हुने आरोप लगाइरहेको छ, तर उनीहरूले नै, सरकारमा बस्नेहरूले नै, सरकार प्रशासन सबै अहिले साथीहरू भन्नुभएको छ कि नस्लवादी छ, त त्यो नस्लवादी नीति अन्तर्गत हामीले नै उनीहरूले आफै अलग गरेको छ। अब उनीहरूसँग हाम्रो कुनै
6 जना घाइते भएका छन्। यस जो काण्ड भएको छ, यो काण्डको म सबभन्दा पहिले त भर्सना गर्न चाहन्छु, घोर निन्दा गर्न चाहन्छु कि सम्पूर्ण शहादत प्राप्त गर्नुहुनेप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। त्यसै गरी घाइतेहरूको उपचारको लागि, निःशुल्क उपचारको लागि यो सरकारसँग माग गर्न चाहन्छु।
विरोध कार्यक्रममा बोल्दै संघीय समाजवादी फोरम नेपालका नेता राजेन्द्र श्रेष्ठले संघीयतामा आदिवासी जनजाति मधेसी शिल्पी उत्पीडित समुदायको मागलाई राज्यले बेवास्ता गर्दै एकल जातीय राज्य स्थापना गर्न खोजेको दावी गर्नुभयो।
एउटा जाति होइन, सबै जाति। हामी ब्राह्मण विरोधी होइनौँ, हामी क्षेत्री विरोधी पनि होइनौँ, हामी कुनै पनि समुदायको विरोधी होइनौँ। तर एकल जातीय राज्य र एकल जातीय नस्लीय सत्ता स्थापना गर्छ भने त्यसको हामी विरोध गर्छौँ। संहिता हो भने संहितामा सङ्घको चुनाव पहिला हुन्छ, प्रदेशको चुनाव पनि केन्द्रले गराउँछ, सङ्घ र प्रदेश केन्द्रको क्षेत्रको।
स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र तथा विशेष क्षेत्र घोषणा नगरी बालानन्द आयोगले अधुरो र अपुरो प्रतिवेदन बुझाएको प्रति उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको थियो।
नेपाली कंग्रेसकी नेत्री सुजाता कोइरालाले राष्ट्रिय सहमति बिना स्थानीय निर्वाचन सम्भव नभएको बताउनु भएको छ। रफत संचार क्लबमा भएको साक्षात्कार कार्यक्रममा बोल्दै नेत्री कोइरालाले सबै दलको सहमति नभई घोषणा गरिएको निर्वाचन सम्भव नभएको बताउनुभयो। दलहरूबीच बारम्बार झगडा गर्ने, समस्या ल्याउने र कुनै न कुनै बहानामा झगडा बनाइराख्ने कारण नेपालको अन्तर्राष्ट्रिय रूपमा बदनाम भएको उहाँले बताउनुभयो। सबैले संयमता र धैर्यता गरेर निर्वाचनमा जानुपर्नेमा उहाँको भनाइ छ। मधेसी मोर्चाको संविधान संशोधनको मागलाई कहीँ कतै समावेश गर्न आवश्यक भए पनि पूर्ण रूपमा सबै कुरा एकैचोटि संविधानमा समावेश गर्न नसकिने बताउनुभयो।
सबै दलहरू एक भइकन मिलेर चुनावमा जानुपर्छ भन्ने मलाई लाग्छ। दलहरू नमिलेकै कारणले आफ्नो आफ्नो बीचमा मतभेद भएकै कारणले पनि आज यो समस्याहरू आएको हो। सबैभन्दा ठुलो राष्ट्र हो, राष्ट्रले जोगाउनु पर्ने अवस्था छ। आज राष्ट्र कमजोर हुँदै गइरहेको छ। यत्रो ठुलो हत्या हिंसा भयो तराईमा, यो एकदमै लाज मर्ने अवस्था हो। विश्वमा नै नेपालको बदनाम हुँदै गइरहेको छ। नेपालीहरू र नेपाली दलहरू र नेपाली अनुहार देखाउने लायक हामी हुँदैनौँ। त्यसले गर्दाखेरि हामीले एकदम समन्वय अपनाउनुपर्छ, धैर्यता राख्नुपर्छ र सबै दल मिलिकन हामीले चुनावमा जानुपर्छ भन्ने मलाई लाग्छ। नेपाली काङ्ग्रेस, एमाले, मोर्चाहरू, त्यसपछि अन्य दलहरू, माओवादी, सबै दलहरू एक ठाउँमा उभिनुपर्छ।
उहाँले सप्तरी काण्ड घट्नुको मुख्य कारण सरकारको कमजोर सुरक्षा नीतिकै कारण भएको बताउँदै सरकारको बच्चापनले यस्तो समस्या आएको उल्लेख गर्नुभयो। कुनै पनि पार्टीले शान्तिपूर्ण सभा समारोह गर्न पाउने बताउँदै उहाँले एमालेका नेता कार्यकर्ताहरूलाई कंग्रेसका कार्यकर्ताले संरक्षण गरेर जोगाएको दावी समेत गर्नुभयो। केही वर्ष यता नेपालमा नसर्ने प्रकृतिका रोगको संक्रमण बढ्दो छ। त्यस्ता रोगको उपचार खर्चिलो र सर्वसुलभ नहुने भएकाले सर्वसाधारणको अकालमै मृत्यु हुने गरेको छ। बढ्दो मृत्युदर न्यूनीकरण गरी खर्चिलो उपचार प्रविधिलाई सर्वसुलभ बनाउन नेपाल सरकारले अङ्ग प्रत्यारोपण आगामी वर्षभित्र निशुल्क बनाउने भएको छ। सरकारले निशुल्क उपचार प्रत्यारोपण सेवा सुरु गरेको छ भने आम नागरिकले पनि रोग लाग्नबाट बच्न समयमै सजगता अपनाउन आग्रह गरेको छ।
स्वास्थ्य मन्त्री गगन कुमार थापाले आगामी वर्षभित्रमा सबै सरकारी अस्पतालमा अङ्ग प्रत्यारोपण प्रविधि र सेवालाई विस्तार गरिने बताउनुभयो। विश्व मृगौला दिवसको अवसरमा मृगौला समाज नेपालले बिहिबार राजधानीमा गरेको कार्यक्रममा बोल्दै स्वास्थ्य मन्त्री थापाले सरकारले अङ्ग प्रत्यारोपण अत्यन्त महँगो भएको र नेपालमा मृगौला र मुटु क्यान्सर जस्ता नसर्ने प्रकृतिका रोगको संख्या बढ्दै गएकाले सरकारले यसै वर्षबाट अङ्ग प्रत्यारोपण सेवालाई निशुल्क बनाइसकेको बताउनुभयो। मन्त्री थापाले सरकारले आगामी वर्षभित्रै मुलुकभरका सबै सरकारी अस्पताललाई अङ्ग प्रत्यारोपण प्रविधि र सेवालाई विस्तार गरिने बताए।
प्रिभेन्सनको साइडमै काम गर्ने हो। हामीले आफ्नो समयमा हाम्रो आफ्नो आफ्नो शरीरको जाँच गराउने, परीक्षण गराउने, आफ्नो मृगौलालाई ठिक ठाउँमा राख्नको लागि, व्यवस्थित ढङ्गले राख्नको लागि वा त्यसलाई स्वस्थ राख्नको लागि नागरिकहरूले काम नगर्ने हो भने सरकारले अस्पताल खोलेर मात्रै वा प्रत्यारोपण निःशुल्क गरेर मात्रै, संयुक्त राज्य अमेरिकाको सरकारले त सक्दैन, नेपालको सरकारले कहाँबाट सक्छ? प्रत्यारोपण निःशुल्क भयो, डायलिसिस फ्री भयो भन्ने कुराहरू भन्दा पनि अब चाहिँ के हो भने सरकारले आफ्नो जिम्मेवारी पुरा गर्यो, मेरो आग्रह पुरा गर्ने कोसिस गर्दैछ। अब नागरिकले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। आफ्नो स्वास्थ्य परीक्षण समय समयमा गराउँदा पनि नगराउने, अघि दिपा सिंहले भन्नुभयो, पानी कति खाने भन्ने कुरादेखि लिएर खानेकुरा के खाने भन्नेसम्म, हाइपरटेन्सनको म्यानेजमेन्टदेखि लिएर डायबिटिकले के के गर्ने भन्ने कुरासम्म चाहिँ नागरिक पनि सँगसँगै राखेर गर्ने हो भने बल्ल चाहिँ हामीले हाम्रो आफ्नो लक्ष्य पुरा गर्न सक्छौँ।
स्वास्थ्य मन्त्री गगन थापाले सरकार एक्लैले आम नागरिकलाई स्वस्थ बनाउन नसक्ने भन्दै नागरिकले पनि आफ्नो जिम्मेवारी पूरा गर्नुपर्ने बताए। मोटोपनले मृगौला खराब गर्ने भएकाले खानपान र जीवनशैलीमा ध्यान दिनुपर्ने सम्बद्ध चिकित्सकको भनाइ छ। सन्तुलित खानपान र व्यायामको कमीका कारण मोटोपन बढ्ने र मृगौलामा समस्या हुने गर्दछ।
कार्यक्रममा मृगौला समाज नेपालका अध्यक्ष एवं पूर्व निर्वाचन प्रमुख नीलकण्ठ उप्रेतीले मुलुकमा मृगौला जस्तै प्राणघातक रोगहरू महामारीको रूपमा बढ्न थालेको भन्दै सर्वसाधारण सचेत रहनुपर्ने बताए। अध्यक्ष उप्रेतीले रोगको उपचार गर्नुभन्दा रोग लाग्न नदिनु उत्तम उपाय भएकाले सबैलाई सचेत रही खानपान र दैनिक व्यायाममा ध्यान दिनुपर्ने बताए।
नागरिकको स्वास्थ्यको लागि चिन्ता राखेर उहाँले सबै जिल्लाका सबै क्षेत्रमा उहाँले जुन किसिमको सुधार ल्याउनु भएको छ, त्यसको अतिरिक्त मृगौला क्षेत्रमा पर्टिकुलरली भन्दाखेरि चाहिँ नेपालमा मृगौला प्रत्यारोपणको लागि व्यवस्था गर्नको लागि नेपाल सरकारले पूर्ण रूपमा खर्च बेहोर्दै दिनुभएको उद्घोष छ, जुन निर्णय छ त्यो अत्यन्त सराहनीय र अत्यन्त लाभप्रद र अनि अत्यन्त उत्साहवर्धक छ हामीहरूको लागि। तर पनि त्यति मात्रै भनेर भएन, हामीहरूले मृगौला रोग लाग्नै नदिने किसिमको काम कसरी गर्ने त्यस विषयमा पनि शिक्षाको लागि व्यापकता आवश्यक छ।
अध्यक्ष उप्रेतीले सरकारले स्वास्थ्य क्षेत्रमा उपलब्धि हासिल गरेको भन्दै अरू थप सेवा सुविधा आवश्यक भएको बताए। कार्यक्रममा मृगौला समाज नेपालका दूत तथा अभिनेत्री दिपाश्री निरौलाले सरकारले जनताको स्वास्थ्य सुधारमा धेरै काम गरेको भन्दै सर्वसाधारणले पनि सचेत हुन आवश्यक भएको बताए।
सबभन्दा ठुलो कुरो चाहिँ आफूमै भर पर्ने कुरा हो। यो मृगौला बचाउने र मृगौलालाई कसरी चाहिँ यसलाई भरपेट गर्ने, हुन त एउटा मृगौला भए पनि बाँचिन्छ भनेर भन्छन्, तर त्यो होइन कि हामीले चाहिँ दुइटैलाई चाहिँ राम्रो राख्नुपर्छ र जो पनि यहाँ अब रोगले ग्रस्त हुनुहुन्छ उहाँहरू नडराउनुहोस्, किनभने राम्रो ठाउँ छ, त्यो व्यवस्थापन गर्ने ठाउँ छ। र सबभन्दा ठुलो कुरो चाहिँ आफूमै केयर हुनुपर्ने जरुरी छ। र मृगौला दिवसको दिन सबैले आफ्नो मृगौलालाई सुरक्षित राखौँ, पानी खानेकुरामा चाहिँ एकदम ध्यान दिउँ, त्यही नै भन्न चाहन्छु।
उनले मुलुकमा मृगौला क्यान्सर जस्ता नसर्ने रोग नियन्त्रण गर्न सन्तुलित खानपान र पर्याप्त पानी पिउनका साथै व्यायाम गरेर शरीरलाई सक्रिय राख्नुपर्नेमा जोड दिइन्। नेपालमा 2,70,000 जनाको मृगौला बिग्रने गरेको छ भने प्रत्येक वर्ष 2,700 को मृगौला पूर्ण रूपमा फेल हुने गरेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। नेपालका 43 सरकारी तथा निजी अस्पतालबाट डायलाइसिस सेवा तथा वीर त्रिवी शिक्षण अस्पताल, मानवाङ्ग प्रत्यारोपण केन्द्र भक्तपुर र ग्रान्डी इन्टरनेसनल अस्पतालमा मृगौला प्रत्यारोपण सेवा उपलब्ध छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथ एबीसी रिपोर्टर आनन्द गुरुङ, काठमाडौँ।
माओवादी केन्द्रका नेता शक्ति बहादुर बस्नेतले संविधान विरोधी तत्वले चुनाव रोक्न अधिकतम प्रयास गरिरहेको बताउनु भएको छ। प्रेस सेन्टर नेपाल जाजरकोटले गरेको पत्रकार सम्मेलनमा बस्नेतले संविधानलाई जसरी भए पनि कार्यान्वयन गर्न नदिने र आफू अनुकूलको अवस्था सृजना गर्न सबै खालका प्रयास जारी रहेको बताउनुभयो। संविधान बचाउनका लागि जसरी पनि चुनाव हुने र त्यो चुनावमा मधेसी पनि सहभागी हुने उहाँको जिकिर छ। चुनावको माहौल बन्दै गएको अवस्थामा मधेस गएर नेकपा एमाले आगोमा घिउ थपेको उहाँको भनाइ छ। मधेसमा प्रचार प्रसार र आमसभा गर्न पाउनु सबैको अधिकार भएकाले त्यसलाई रोक्न खोज्नु मधेसी मोर्चाको राजनीतिक चरित्र नभएको उहाँको आरोप छ। संविधान कार्यान्वयन हुन नदिने र देशलाई दुर्घटना निम्त्याउन केही छिमेकी समेत लागेको उहाँको आरोप छ। नेकपा एमालेका उप महासचिव विष्णु पौडेलले सुकुम्बासीलाई लाल पूर्जा दिने काम नेकपा एमाले मात्र गर्न सक्ने बताउनु भएको छ। नेकपा एमाले बुटवल 19 ले गरेको सुकुम्बासी बस्तीको समस्या विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पौडेलले मोतीपुर 19 का सुकुम्बासीलाई विस्थापित हुने गरी कुनै काम नगर्ने उल्लेख गर्नुभयो। उहाँले बुटवलको मोतीपुरका स्थानीय वासीकै मागलाई सम्बोधन गर्दै मोतीपुर औद्योगिक करिडोरको अवधारणा ल्याएको बताउनुभयो। पूर्व अर्थमन्त्री समेत रहनुभएका पौडेलले त्यस क्षेत्रमा बसोबास गर्दै आएका 2350 घरधुरीले उचित व्यवस्थापन गर्दै औद्योगिक करिडोर स्थापना गर्ने बताउनुभयो।
नभएको, बिजुली नभएको त्यस खालको सार्वजनिक जग्गा पनि 1000 बिघाभन्दा बेसी छ। हो, त्यो सार्वजनिक जग्गा जहाँ घरबार छैन, जहाँ सुकुम्बासीहरू बसेका छैनन्, जहाँ अव्यवस्थित बसोबासीहरू बसेका छैनन्, हो त्यस्तो जग्गालाई हामीले आधुनिक औद्योगिक क्षेत्रमा बदल्ने हो भनेर हामीले निर्देशन दिएका हौँ।
उहाँले आफू अर्थमन्त्री हुँदा बुटवलको विकासका लागि पर्याप्त बजेट विनियोजन गरेको र विकास निर्माणका कामले गति लिएको समेत जानकारी दिनुभयो। उहाँले फरक प्रसंगमा स्थानीय तहको निर्वाचन बिथोल्न केही अतिवादी तत्व लागेको संकेत गर्दै वैशाख 31 मै स्थानीय तहको निर्वाचन भएरै छाड्ने दावी गर्नुभयो।
नेकपा एमालेका सांसद रबिन कोइरालाले सरकारले संसदमा पेश गरेको चार बुँदे विधेयक जस्ताको तस्तै पारित गर्न नसकिने बताउनु भएको छ। एबीसी न्यूजको नियमित कार्यक्रम स्ट्रेट टक शोमा बोल्दै सांसद कोइरालाले मधेसी मोर्चाले माग गरे जस्तै संसदमा पेश भएको विधेयकमा धेरै शंका गर्ने ठाउँहरू रहेकाले त्यसलाई छलफलबाट सहमतिको माध्यमबाट टुङ्गो लगाउनु पर्ने बताउनुभयो। उहाँले संशोधनको अन्त्य वस्तुलाई प्रष्ट गर्न पनि आग्रह गर्नुभयो। एक अर्को प्रसंगमा सांसद कोइरालाले पछिल्लो समय देशमा केही अलगाववादी स्वरहरू पनि सुनिन थालेको जिकिर गर्दै त्यस्ता स्वरलाई तराई मधेस हिमाल पहाड़का जनताले धुत्कार्नु पर्ने बताउनुभयो। नेपाल सद्भावना पार्टीका महासचिव राजीव झाले भने तराई मधेस आदिवासी जनजातिका माग सम्बोधन गर्न संसदमा पेश भएको संशोधन प्रस्ताव परिमार्जनसहित पारित नभएसम्म निर्वाचन हुन नसक्ने ठोकुवा गर्नुभयो। उहाँले आफूहरू निर्वाचन विरोधी नभए पनि निर्वाचनका लागि वातावरण तयार गर्न मधेसी मोर्चा र संघीय गठबन्धनले उठाएको माग सम्बोधन नगरेसम्म निर्वाचन गराउन सम्भव नहुने समेत बताउनुभयो।
आदिवासी जनजाति र मधेसका जनताहरू चाहिँ आक्रोशमा आइरहेको सन्दर्भमा एमालेको अविवेकपूर्ण जुन खालको चाहिँ तपाईँको चाहिँ कार्यक्रम मेचीकालीको भयो, त्यसले वास्तवमा चाहिँ आक्रोशलाई अझ थप जोड दियो र त्यही नै पृष्ठभूमिमा यो।
काठमाडौँ प्रहरीले 161 जना पुराना तथा नयाँ गुण्डाहरूको सूची तयार पारेको छ। बिहिबार महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी छविलाल जोशी र अपराध महाशाखाका प्रमुख एसएसपी दिनेश अमात्यले संयुक्त रूपमा पत्रकार सम्मेलन गरेर काठमाडौँमा गुण्डागर्दीमा संलग्न 161 जनाको सूची बनाएर निगरानी सुरु गरिएको जानकारी दिनुभयो। एसएसपी जोशीले 30 जनालाई पक्राउ गरेर नयाँ फोटो र फिंगर प्रिन्ट संकलन गरिसकेको र अन्यको पनि फिंगर प्रिन्ट संकलन गर्ने क्रम जारी रहेको बताउनुभयो। पुरानो गुण्डाको ठाउँमा नयाँ गुण्डाले स्थान बनाउने प्रयत्न गरेको परिवेशमा आफूहरूले गुण्डागर्दीबारे विशेष निगरानी सुरु गरेको जानकारी दिँदै महानगरीय अपराध महाशाखा प्रमुख एसएसपी अमात्यले पुराना आउटडेटेड गुण्डाको ठाउँमा नयाँ गुण्डा जन्मेको बताउनुभयो। नाम चलेका पुराना गुण्डा बाहेक काठमाडौँको गल्ली गल्लीमा सक्रिय टोले गुण्डाहरूको समेत सूची तयार पारेर गोप्य रूपमा निगरानी सुरु गरिएको एसएसपी जोशीले जानकारी दिनुभयो।
गुन्डा हाम्रो रेकर्डमा भएका गुन्डाहरूको सम्पूर्ण उनको तीन पुस्ते सहित हाम्रो रेकर्डमा ल्याएको छौँ र हामीले कन्टिन्युस मोनिटरिङ गरिरहेका छौँ, जसमध्ये 30 जना चाहिँ हामीले पक्राउ गरेर उनको लेटेस्ट फोटोग्राफहरू पुरानो चिज हटाएर फिङ्गर प्रिन्ट्समा, अब मैले यहाँ आफू गराएँ, एकजना दावा लामा भनेर ल्याइएको थियो, उनको चाहिँ कस्तो देखियो भने पुरानो हुलियाको जुन राखिएको थियो त्यो काम लाग्दैन, खालि नाम मात्र भयो, तर लेटेस्ट राख्नको लागि पनि नयाँ राख्नुपर्छ भन्ने हिसाबमा हामीले नयाँ राखेका छौँ। अहिले 30 जना पक्राउ गरेर हामीले कारवाही पनि गरिसकेका छौँ। जुवाको हकमा हामीले अत्याधिक मात्रामा एक त जनचेतनाको हिसाबबाट जानुपर्ने थियो, केही मान्छेहरू खेलिरहेको अवस्था पनि छ अझै पनि। र हामीले जुवाको हिसाबमा पनि लगभग 12 ठाउँमा छापा मार्यौँ। स्थानीय त्यहाँको लोकल प्रहरीलाई नभनिकन यहीँबाट गरिसकेपछि लगभग 89 जनालाई 13,07,800 रुपियाँ सहित हामीले पक्राउ गरेका छौँ।
टोले गुण्डाहरूले कुनै अपराध गरेमा तुरन्तै नियन्त्रणमा लिएर कार्यवाही गर्ने गरी अपराध महाशाखा र काठमाडौँ परिसरको संयुक्त प्रहरी टोली बनाइएको जोशीले बताउनुभयो। यस्तै प्रहरीले फागु पर्व मनाउने अवसरमा उच्छृङ्खल गतिविधि हुन नदिन विशेष सुरक्षा व्यवस्था मिलाइएको जानकारी दिएको छ। त्यस्तै आगामी 28 र 30 गते नेपाल र केन्या बीच हुने अन्तर्राष्ट्रिय क्रिकेट खेलको सुरक्षार्थ 800 सुरक्षाकर्मी तैनात गरिने पत्रकार सम्मेलनमा जानकारी दिएको छ। नेकपा एमालेको मेची महाकाली अभियानलाई सरकारले रोक्नुपर्ने सत्ता पक्षका एक सांसदले बताएका छन्। एबीसी न्यूजको नियमित टक शो एबीसी वाचमा कुरा गर्दै नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं सांसद महेन्द्र यादवले सरकारले एमालेको अभियान रोकेर मधेसमा थप भिडन्त हुनबाट रोक्नुपर्ने बताउनुभयो। तर नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं सांसद डाक्टर वंशीधर मिश्रले भने एमाले कुनै पनि हालतमा आफ्नो अभियान नरोक्ने बताउनुभयो।
एमालेको मेची महाकाली अभियान निर्वाचन भाँड्ने षड्यन्त्र भएको नेता यादवको आरोप छ। तर नेता मिश्रले भने शान्तिपूर्ण रूपले एमाले आफ्नो राजनैतिक कार्यक्रम गर्दा मधेसी मोर्चा र सरकारले एमाले सिद्ध्याउने षड्यन्त्र गरेको आरोप लगाउनुभयो। आन्दोलनमा आपराधिक तत्वको घुसपैठ गराएर हिंसा मचाउनमा एमालेको हात रहेको नेता यादवको आरोप छ। तर नेता मिश्रले भने कंग्रेस माओवादीले निर्वाचन नचाहेकाले एमालेलाई बदनाम गर्ने जालझेल रचेको दावी गर्नुभयो। सांसदद्वयको अन्तर्वार्ता आज राति 10 बजेको समाचारपछि पुनः प्रसारण हुनेछ। उपराष्ट्रपति नन्द बहादुर पुनले संचार माध्यमले आगामी वैशाखमा हुने स्थानीय निकायको चुनावलाई सफल बनाउनेतर्फ ध्यान केन्द्रित गर्नुपर्ने बताउनु भएको छ। दूरदराजमा अझै पनि जनतालाई स्थानीय निर्वाचनको बारेमा जानकारी नभएको बताउँदै उपराष्ट्रपति पुनले दूरदराजमा पनि संचार माध्यमको तर्फबाट निर्वाचनको बारेमा जानकारी दिन आवश्यक रहेको बताउनुभयो। पर्वतको कुस्मामा रेडियो दिदी बहिनीले गरेको पश्चिमाञ्चल स्तरीय महिला महोत्सव उद्घाटन गर्दै उपराष्ट्रपति पुनले रेडियोहरूको अझै पनि दूरदराजमा रहेका जनतालाई सुसूचित गराउने काम भएकाले स्थानीय निर्वाचनको बारेमा रेडियो जस्ता संचार माध्यमको मुख्य भूमिका रहने बताउनुभयो। उपराष्ट्रपति पुनले रेडियो दिदी बहिनीले महिलाहरूद्वारा सञ्चालित हुनु आफैमा गर्वको कुरा भएको भन्दै महिलाहरूलाई संचार माध्यमबाट सुसूचित गराउँदै दूरदराजमा रहेका गाउँलेहरूलाई विभिन्न जानकारीमूलक सन्देशहरू प्रवाह गरेकोमा धन्यवाद व्यक्त गर्नुभयो।
मैले ठान्दछु। यो महोत्सवले यस क्षेत्रका दिदीबहिनीहरूको हरेक क्षेत्रमा क्षमता अभिवृद्धिको लागि एउटा कोसिस हुन साबित हुनेछ भन्ने पनि मैले विश्वास गरेको छु।
नेपाल आदिवासी जनजाति महासंघ जापानले स्वयम्भूस्थित मनाङ गुम्बा पुनर्निर्माणका लागि 1 लाख रुपैयाँ आर्थिक रकम सहयोग गरेको छ। सम्पूर्ण बौद्ध मार्गीहरूले विश्वमै दिगो शान्ति स्थापना होस् भन्ने अपेक्षाका साथ गुम्बामा वर्षमा एकचोटि 21 दिन लामो अवधिको पूजा गर्ने र 1 करोड़ भन्दा बढी माला जप्ने परम्परा छ। पूजामा हजारौंको संख्यामा गोर्खा, डोल्पा, मनाङ, मुस्ताङ लगायतका जिल्लाबाट बौद्ध मार्गीहरू उपस्थित हुने गरेको आयोजकको भनाइ छ। विनाशकारी भूकम्पपछि गुम्बाको संरचना भत्किएको र पूजा रोकिएकाले बौद्ध मार्गीहरूले गुम्बामा पहिलो पटक पुनः पूजाको सुरुवात गरेका हुन्। पूजा सञ्चालन गर्न गुम्बा पुनर्निर्माणका लागि नेपाल आदिवासी जनजाति महासंघ जापानकी कोषाध्यक्ष सोम माया गुरुङले गुम्बाका लागि रिम्पोछे शेर घ्यालछेनलाई 1 लाख नगद हस्तान्तरण गर्नुभएको हो। पश्चिम क्षेत्रमा हुने सडक दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरीले विशेष अभियान सुरु गरेको छ। बिहिबार पत्रकार भेटघाट कार्यक्रम गरेर प्रहरीले विशेष अभियानबारे जानकारी दियो। पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवलका प्रमुख कृष्णहरि शर्मा पोखरेलले अधिकांश दुर्घटना चालककै लापरवाहीले हुने गरेको बताउनुभयो। पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उहाँले 75% दुर्घटना चालककै लापरवाहीले हुने गरेको दावी गर्नुभयो। उहाँले पश्चिम क्षेत्रका 16 जिल्लामा दुर्घटना न्यूनीकरण गर्न नयाँ योजना लागू गरेको जानकारी समेत दिनुभयो। प्रमुख शर्माले दुर्घटना न्यूनीकरण गर्न भन्दै टिपरको गति कम गरेको, ओभरलोड बोकेका सवारी साधनलाई नियन्त्रणमा लिई मुद्दा चलाएको, टपरे हेलमेटको नियन्त्रण गरेको, मापसे चेकिङ कडा गरेको दावी गर्नुभयो। फेरि पनि एकैछिन ब्रेकपछि हामी सँग हुनेछन्। पत्रकार कुट्ने कर्मचारीको रिहाईको माग गर्दै भन्सार कर्मचारीबाट सडक अवरोध, घुस लिने कर्मचारीको रिहाईको माग गर्दै सर्वसाधारणलाई शास्ति। पोखरा रंगशालामा फुटबल मैदानसहित प्याराफिट निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन डीपीआरमा सम्झौता, 2 महिनाभित्र डीपीआर तयार पारिने। र ग्वाटेमालाको बालबालिका स्याहार गृहमा आग लागि हुँदा 19 जना किशोरीको मृत्यु, गृहमै रहेका व्यक्तिका कारण आग लागि भएको प्रहरीको अनुमान।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन United Cements.
पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला
मसाला चिया,
पञ्चबुटीको जादु।
ढोक्ला मसाला चिया।
विगत एक दशकदेखि तपाईहरूको सेवामा समर्पित Ojas Ayurveda hospital and research centre. घरायसी वातावरणमा विशेषज्ञ चिकित्सकद्वारा स्वास्थ्य परीक्षण, शरीरको विषाक्तता हटाई शरीर शुद्ध बनाउन र सधैँ स्वस्थ रहन पञ्चकर्म उपचार गरौं। हाम्रा सेवाहरू पञ्चकर्म उपचार, फिजियोथेरापी, अक्युपञ्चर, साउना तथा स्टीम बाथ, साथै क्षारसूत्र चिकित्सा। Ojas Ayurveda hospital and research centre, Samakhushi, Kathmandu. Phone 43 63 161, 43 86 123।
फलामे डन्डीको चर्चामा एउटै नाम थियो, साखर टोर स्टिल। विगत 18 वर्षको अनुभव र आधारशिलाको उपलब्धिबाट उत्पादित साखर टिएमटी फलामे डन्डी आजको जमानामा चाहनाले शिखर चढ्दैछ, किनकि यो गुणस्तरमा उच्च छ, क्वालिटीमा उत्कृष्ट छ। साखर टिएमटी फलामे छड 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 छड।
सुटको लागि
You got to cool down, relax.
Shrestha Tailoring.
Daddy, तपाईँको गेम ओभर।
अलि हतार गरिस्, यो मन्त्रीले यो मन्त्री खान्छ, तेरो चाहिँ खेल खतम।
तसँग जोस छ, तेरो ड्याडीसँग त अनुभव छ।
त पनि हाम्रो कृषि विकास ब्याङ्कमा
जोस र अनुभव दुइटै चाहिन्छ भन्ने कुरा मैले बुझिसकेँ ड्याडी।
देशभर बृहत शाखा सञ्जाल भएको नेपालको एक मात्र बैंक
कृषि विकास बैंक,
तपाई हाम्रो घर आँगनको बैंक।
बेबे, अघि भनेको रोमान्टिक मुभी डाउनलोड गर्यौ त?
How fun, यति चाँडै?
एलियन हो क्या तिमी? क्लासिक टेकको इन्टरनेट जोइन गर न, बुलेट भन्दा फास्ट छ बेबे।
How funny, अनि महँगो होला नि।
तिमीले सधैँ खाने कफी र टफी भन्दा नि सस्तो छ बेबे।
फास्ट छ, रिलायबल छ, हो सस्तो पनि छ। Fibermax, fiber to the home and office.
Smart छ मेरो टनिक।
क्लासिक टेकको इन्टरनेट युज गरेपछि स्मार्ट त भन्छ नि बेबे।
Classic Tech, when speed and reliability matter.
Explore, learn, aspire, win. VS Niketan School, aspiring for a bright future.
जसरी एउटा सुमधुर सम्बन्ध अग्नि साक्षीबाट सुरु हुन्छ, त्यसरी नै हरेक मजबुत निर्माणको सुरुवात हुन्छ अग्नि सिमेन्टबाट। अग्नि सिमेन्ट।
ब्रेकपछि फेरि पनि स्वागत छ। अब बिजनेस न्युज। व्यवस्थापिका संसद अन्तर्गतको अर्थ समितिले सरकारले बजेट दुरुपयोग गरेको भन्दै यसलाई रोक्न निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले चितवन र रोल्पा जिल्लामा रातो किताब बाहेक टुक्रे आयोजनामा अरबौं रूपैयाँ खर्च गर्न लागेको भन्दै यसलाई रोक्न अर्थ मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले खर्चको विवरण पेश गर्न अर्थलाई निर्देशन दिएको छ। यसै सम्बन्धित मन्त्रीलाई बोलाएर बैठकले निर्णय गर्ने भएको छ। बैठकमा सांसदहरूले खर्च नभएको बजेट अर्को आयोजनामा लगेर पुँजीगत खर्च बढाउन सक्ने आधार हुँदाहुँदै थप खुद्रे आयोजनालाई रकम वितरण गरेर अर्थमन्त्रीले मुलुकको अर्थतन्त्रलाई ध्वस्त पार्न लागेको आरोप लगाएका थिए। बैठकमा उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले पूर्व अर्थमन्त्रीहरूको भनाइलाई प्रतिवाद गर्दै जथाभावी खर्च नगरेको दावी गर्नुभयो। उहाँले थप आयोजनामा 3 अर्ब रूपैयाँ मात्र खर्च हुने बताउँदै यो रकम कम भएको बताउनुभयो। मन्त्री महराले उपभोक्ता समिति मार्फत बजेट वितरण नगरिएको दावी समेत गर्नुभयो। समिति सदस्यले निर्वाचनलाई प्रभावित पार्नका लागि धमाधम टुक्रे आयोजनालाई रकम वितरण गरेको भन्दै सरकारको चर्को आलोचना गरेका थिए।
पत्रकार कुट्ने कर्मचारीको रिहाईको माग गर्दै भैरहवा भन्सार कार्यालयका कर्मचारीहरूले नेपाल भारत सीमा नाका सड़क बेलहिया बन्द गराएका छन्। कर्मचारीले बेरियल लगाएर नेपाल भारत जोड्ने सड़क बन्द गर्दा अत्यावश्यक सवारी साधनदेखि सर्वसाधारण सवारी समेत चल्न नदिएको बताइएको छ। बन्दका कारण एक घण्टा नेपाल भारत सवारी आवागमन हुन सकेन। भन्सारका कर्मचारीले भारतीय सवारी साधनसँग रकम वसुली गरेको फोटो मंगलबार पत्रकार श्याम शंकर पाण्डे र प्रकाश न्यौपानेले खिच्ने क्रममा कर्मचारीले पत्रकारलाई कुटपिट गरी दुर्व्यवहार गरेका थिए। पत्रकार कुटपिट गर्ने कर्मचारीलाई कारवाहीको माग गर्दै जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा पत्रकारका तर्फबाट मुद्दा दर्ता गरिएको थियो। सोही घटनामा संलग्न भैरहवा भन्सार कार्यालयका कर्मचारी अनुज भुइयालाई प्रहरीले पक्राउ गरी हिरासतमा राखेको विरोधमा बिहिबार कर्मचारीहरूले आन्दोलन गरेका थिए। कर्मचारीको आन्दोलनका कारण भैरहवा भन्सार कार्यालयको काम 4 घण्टा अवरुद्ध भएको थियो। अब स्पोर्ट्स न्यूज। पोखरा रंगशालामा फुटबल मैदानसहित प्याराफिट निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन डीपीआरमा सम्झौता गरिएको छ। पश्चिमाञ्चल खेलकुद विकास समितिले बिहिबार आयोजना गरेको सम्झौता कार्यक्रममा युवा तथा खेलकुद मन्त्रालयका सचिव महेश प्रसाद दाहाल, समितिका अध्यक्ष खगराज पौडेल र एनडी इन्जिनियरिङका संचालक निरञ्जन डुम्रेले विस्तृत परियोजना प्रतिवेदन डीपीआरमा हस्ताक्षर गरेका हुन्। एनडी इन्जिनियरिङका संचालक निरञ्जन डुम्रेले 2 महिनाभित्र पोखरा रंगशालाको प्याराफिट निर्माणको डीपीआर तयार गर्ने जानकारी दिँदै डुम्रेले रंगशालाको माटो परीक्षण, आर्किटेक्चर, डिजाइन र लागत अनुमानको योजना बताउने बताउनुभयो। दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग गेममा फुटबल खेल पोखरामा गर्ने लक्ष्यसहित खेलकुद मन्त्रालयले मैदानसहित प्याराफिट निर्माण गर्न 35 करोड़ बजेट छुट्याएको छ। टुबर्ग दोस्रो नेपालगंज गोल्ड कप फुटबल प्रतियोगिता आजदेखि नेपालगंजमा सुरु भएको छ। बाँके जिल्ला फुटबल संघको आयोजनामा पश्चिम नेपालकै सर्वाधिक पुरस्कार राशिको फुटबल प्रतियोगिता सुरु भएको हो। एक कार्यक्रमका बीच अखिल नेपाल फुटबल संघका अध्यक्ष नरेन्द्र श्रेष्ठले रेफ्रीलाई बल हस्तान्तरण गरेर प्रतियोगिताको उद्घाटन गर्नुभयो। उद्घाटन खेलमा डिफेन्डिङ च्याम्पियन सुदूरपश्चिमले भारतको दिल्ली युनाइटेडलाई 0 विरुद्ध 1 गोलले पराजित गरेको छ। सुदूरपश्चिमका खेलाडी एरोनले खेलको 20औं मिनटमा गरेको गोल नै निर्णायक साबित भयो। यो पराजयसँगै दिल्ली युनाइटेड प्रतियोगिताबाट बाहिरिएको छ। शुक्रबार नेपाल पुलिस क्लब र आयोजक टिम नेपालगंज 11 बीच खेल हुने आयोजकले जनाएको छ। प्रतियोगितामा ए डिभिजन लगायतका 8वटा टिमको सहभागिता छ। गत वर्ष 1,51,000 रहेको पुरस्कार राशिलाई बढाएर विजेता टिमलाई 5 लाख र उपविजेता टिमलाई 2,51,000 नगद पुरस्कार राशि राखिएको आयोजकले जानकारी दिएको छ। अब इन्टरनेसनल न्यूज। ग्वाटेमालाको एक बालबालिका स्याहार गृहमा आग लागि हुँदा 19 जना किशोरीको ज्यान गएको छ। राजधानी ग्वाटेमाला शहरबाट 25 किलोमिटर दक्षिण पूर्वमा पर्ने सान जोसे पिनुलामा रहेको शिशु स्याहार गृहमा आग लागि हुँदा अन्य 25 जना घाइते भएका छन्। स्याहार गृहमै रहेका केही व्यक्तिका कारण आग लागि भएको हुन सक्ने प्रहरीले जनाएको छ। मंगलबार स्याहार गृहमा झडप भएपछि प्रहरीले हस्तक्षेप गरेको थियो। स्याहार गृहबाट झण्डै 60 जना बालबालिका भागेका छन्। स्याहार गृहमा रहेका बालिकामाथि यौन शोषण हुने गरेको भन्दै केहीले आलोचना गरेका छन्। यौन शोषणबारे स्थानीय वासीमा विवाद भएपछि झडप भएको थियो। आगलागीमा पनि ज्यान गुमाउनेमा 14 देखि 17 वर्ष उमेरका किशोरी छन्। स्याहार गृहमा अनाथ बालबालिका रहने गरेका थिए। 400 जनाको क्षमता रहेको गृहमा आगलागी भएको बेला त्योभन्दा धेरै रहेकाले पनि क्षति बढी हुन सक्ने अन्तर्राष्ट्रिय संचार माध्यमको आशंका छ। अब मौसम। आज सूर्योदय बिहान 6:20 भयो। सूर्यास्त साँझ 6:09 भयो। भोलि सूर्योदय बिहान 6:19 र सूर्यास्त साँझ 6:10 हुनेछ। देशभरि मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 6 देखि 7 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 23 देखि 25 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आजको सापेक्ष आर्द्रता 40% मापन गरिएको छ। अन्त्यमा अहिलेसम्मका टप स्टोरिज फेरि पनि एकपटक। जाजरकोटको पासाघाटमा यात्री बस दुर्घटनाग्रस्त, 400 मिटर तल बस खस्दा डेढ दर्जन बढीको मृत्यु भएको आशंका। प्रधानमन्त्री प्रचण्डबाट पुनः मन्त्री परिषद विस्तार, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष थापा र प्रवक्ता गिरी मन्त्रीमण्डलमा सामेल। स्थानीय निकायको निर्वाचन कुनै हालतमा पर नसर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। लोकतन्त्र संस्थागत गर्न निर्वाचनको कुनै विकल्प नभएको जिकिर।
रङशालामा फुटबल मैदानसहित प्यारासुट निर्माणका लागि विशेष परियोजना प्रतिवेदन डीपीआरमा सम्झौता, 2 महिनाभित्र डीपीआर तयार पारिने। र ग्वाटेमालाको बालबालिका स्याहार गृहमा आग लाग्दा 19 जना किशोरीको मृत्यु। गृहमै रहेका व्यक्तिका कारण आग लागि भएको प्रहरीको अनुमान। अवस्था एबीसी न्युज अहिलेलाई सकियो। एबीसी न्युज बुलेटिन www.abcnewsnepal.com login गरेर हेर्न र पढ्न सक्नुहुनेछ। गाउँ सहर विलेजमा हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला।
एबीसी न्युज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.